हेलो ल गुड आफ्टरनुन पोखरा, के छ हजुर हालखबर, कस्तो हुनुहुन्छ? आशा आराम हुनुहुन्छ। आज हामी कृष्ण भाइ र म चाहिँ बाहिरतिर हल्का के अरे के हो मटका होइन, ओके फाइनल्ली मड्का बिरयानी चाहिँ तयारी भइसकेको छ। अब हामी यसलाई ओपन गर्दैछौँ, हेरौँ कस्तो हुन्छ आजको मड्का बिरयानी कस्तो छ। यता हुनुहुन्छ कृष्ण भाइ, के छ कृष्ण भाइ, कस्तो लाग्यो आज मड्का बिरयानी?
मटका बिरयानी टेस्ट गर्न जाँदैछौँ होइन। फाइनल्ली हाफ मटका बिरयानी चाहिँ आइसकेको छ हाम्रो।
ओके त्यही त,
अब
त्यही त। अनि यता चाहिँ म छु, हेरौँ है कस्तो हुन्छ मड्का बिरयानी आज, हेरौँ कस्तो हुन्छ। ल ओपन गरौँ है त भाइ, ल ओपन गर नि त भाइ, ल ल ओपन गर त, ल ल तिमीबाट ओपन गर नि त, ल पक्कै हेरौँ। यस फर्स्ट टाइम मड्का बिरयानी चाहिँ खान आएको हामी। वाउ खतरा छ है, खतरा छ है।
हाफ मटका
यता पनि मैले ओपन गर्दैछु।
फाइनल्ली गाइस हाम्रो मटका बिरयानी चाहिँ आइसकेको छ होइन। यो मटका बिरयानी मेनुमा चाहिँ सलाद अनि यो के हो, यो ग्रेभी समथिङ के हो यो, र यो अचार र
यस मड्का बिरयानी, वाउ सुरुमै एक देखेँ त मैले त, मेरो त सुरुमै एक परेछ है।
यो चाहिँ मटका बिरयानी, हाफ मटका बिरयानी, प्राइस ओन्ली 300 मात्रै होइन।
ल ठिक छ अब। ल ल फाइनल्ली मैले चाहिँ मड्का बिरयानी चाहिँ योबाट निकालिसकेको छु। यो हाफ मड्का बिरयानी हो, तर इनफ हुँदो रहेछ है, हाफ इनफ पनि है, एकजना चाहिँ इनफै हुँदो रहेछ। तर एकदमै स्वादिष्ट, हेर्दा पनि एकदम स्वादिष्ट छ जस्तो छ होइन। हेरौँ, खाएर हेरौँ कस्तो हुन्छ। तपाईँहरू यहाँ किस्ने भाइले चाहिँ अब किस्ने भाइले चाहिँ अनलोड गर्दैछ है। अब हेरौँ, किस्ने भाइले पनि भ्याइसकेको छ, कस्तो हुन्छ अब हेरौँ। फर्स्ट टाइम हो किस्ने भाइ र मेरो चाहिँ यो यस्तो मड्का बिरयानी खाएको चाहिँ। आज हामी यसो जाऊँ न त मड्का बिरयानी खाऊँ भनेर चाहिँ हामी आएको छौँ। त्यो चाहिँ हामी सिर्जना चोकमा चाहिँ अलिकति सिर्जना चोकबाट 50 मिटर अलिकति यतापट्टि पऱ्यो, पृथ्वी चोक आउने ठाउँतिर पऱ्यो चाहिँ। हेरौँ कस्तो हुन्छ आजको हाम्रो मड्का बिरयानी है। अब हामी चाहिँ सुरु गर्छु। फर्स्ट चार्ज हान्नु पऱ्यो, कस्तो हुन्छ फर्स्ट चार्ज। एकदम खतरा छ है, खतरा छ, खतरा छ, खतरा छ, खतरा हुँदो रहेछ है फर्स्ट टाइम खाएको, खतरा हुँदो रहेछ, म चाहिँ मन पऱ्यो। ओके फाइनल्ली भ्याइयो खाएर पनि केही पनि छोडेन कि आज त, केही पनि छोडेन कि आज केही छोडेन। साह्रै मिठो, साह्रै मिठो, गजब लाग्यो, गजब लाग्यो। तपाईँहरू पनि खान चाहनु छैन, त्यति महँगो पनि छैन, कस्ट त्यति महँगो पनि छैन।
पैसाहरूमा महँगो छैन नि पैसा हालेर
तपाईँहरू पनि पोखरा आउनु भनेपछि होइन, सिर्जना चोकदेखि लगभग 50 मिटर, 50 मिटरै छ है अगाडिपट्टि आयो।
अगाडि आएर भित्र चोकमा आज
भित्र चोकमा छिरिसकेपछि तपाईँले Madina mutton and chicken biryani house देख्नुहुन्छ। त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ तपाईँले यो हाउस देख्नुहुन्छ। एकदम मिठो छ बिरयानी चाहिँ, एकदम मिठो छ। यो मटका बिरयानी एकदम मिठो लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, हामीलाई चाहिँ मिठो लाग्यो। एकपल्ट आएर हेरिदिनु होला भन्दै आजलाई छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Good night everyone, good night. फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै के अरे किस्ने भाइको पनि युट्युब च्यानल छ, हजुरहरूले चाहिँ उहाँ भाइको पनि सब्सक्राइबहरू चाहिँ गरिदिनु होला।
Don't forget to like
ल भाइ भन, तिम्रो चाहिँ के छ युट्युब च्यानल नाम?
मेरो च्यानलको नाम चाहिँ केबीके इन्फर्मर र कृष्ण बिसी छ होइन। र तपाईँहरूलाई नै एकदम के टेस्ट चाहिँ लाजवाबै हुन्छ यस्तो दामी के तपाईँहरू एकदम बेस्ट डेलिसियस के।
हो हो
कहिलेकाहीँ अब पोखरा आउनुभयो भने चाहिँ सिजकबाट दाइले लोकेसन भनिदिइसक्नु भयो। ताजा कि आजा बेकरी हाउसबाट अलिकति तपाईँको 10 मिटर अगाडि आएपछि यो मदिना मटका बिरयानी हाउस ठ्याक्कै फर्स्ट।
त्यसको फेरि अपोजिटमा छ। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ र हजुरहरूले पनि एकपल्ट चाखेर मात्रै हेर्नुहोस्, त्यसपछि बिरयानीको स्वाद कस्तो हुन्छ भनेको थाहा पाउनु सक्नुहुन्छ भन्दै आजलाई त्यति भन्दै bye bye, have a nice.
Bye.